दर्शक यो फ्रेममा देखिराखिएको घर, जुन घर चाहिँ नायिका बिपना थापाको माइती घर, बिपना थापा जन्मेको घर हो यो। र यहाँ चाहिँ अहिले पुरै खाली होइन, यहाँ खाली छ दाइ,
विपना थापा, विपना थापा घर है।
एकदम खाली हो।
बिपना थापाको घर हो। हामी चाहिँ पारिपट्टि तपाईँहरूलाई लाग्दा त त्यहीँ छौँ जस्तो लागेको थियो होला, तर यहाँदेखि हामीले यसरी जुम गरेर तपाईँहरूलाई घर देखाएको। र भिडियोलाई जति सक्दो अब सेयर गर्नुहोला, बिपना थापालाई सम्म चाहिँ पुर्याइदिनु होला। माइती घर भनेको कति प्यारो हुन्छ, माइतीको कुकुर पनि प्यारो हुन्छ अरे। बिपना थापाको घरलाई हामीले यहाँ चाहिँ नि जो देखाइदिएका छौँ। दाइ यो कुन चाहिँ घर हो ठ्याक्कै?
यो त विकल्प थापाको कैलाश थापाको घर रहेछ।
सुन्नु, कुन घर हो दाजु? ऊ त्यो पारीको त्यो ठुलो चाहिँ हो?
यो चाहिँ यहाँ सुमन दाईलाई राख्नुपर्छ क्या।
अनि ठिक छ। अनि हामीसँग दाजु हुनुहुन्छ सानलाई। अनि हामी अहिले यहाँ
हजुर हजुर,
सर्टेज भाइ कहाँ गयो?
एउटा नायिकाको चाहिँ हाम्रो नेपाली
सर्टेज भाइ
खोइ सर्टेज भाइ उहाँ आएर उहाँ गफ हानेर बसिरहेको छ नि सानो विवेक उता।
नायिकाको हामी सुटिङमै छौँ। यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ सुटिङमै छौँ, सुटिङ भइ नै राखिएको
ए सानो सन्ध्यासँग
सन्ध्यासँग।
छ।
कस्तो नपठाएको यार, खाजा लिएर जा भन्नुपर्छ नि।
अब ऊ के जो रमाइलो कुरा गर्छ त्यही अल्मलिने हो, जसरी नै कुरा गर्नु त नि उसलाई।
नमस्कार डाइरेक्टर साहब, डाइरेक्टर साहब सुरेश सर नमस्कार।
हजुर
यहाँ हामी अहिले यहाँ लाइभमै छौँ, हाम्रो उसमा छ है,
ल ओके, ल लिएर खाजा लिएर है। खोइ कहाँ गयो भाइ?
सुटिङ भइ नै रहेछ, पुरै व्यस्त छ होइन,
उहाँ
पारि पारि अलिकति ठाउँमा।
अलिक पछाडि आउनु क्या, त्यहीँ गरेर लाइभ गर्नुपर्छ नि घरमै गएर।
देख्न सक्नुहुन्छ। बिपना थापाको घरबाटै हामी सुटिङकै क्रममा आइपुग्यो अनि यहाँ देखाउँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सर, जो चाहिँ विगत लामो समयदेखि चलचित्र क्षेत्रमा मेकअप गरिराख्नु भएको छ उहाँ चाहिँ। अनि यता तल हुनुहुन्छ उहाँ चाहिँ हाम्रो मामा भन्ने, उहाँ हरियो भेष लाउने, उहाँले चाहिँ राजेश हमालको पहिलो फिल्मदेखि आजसम्म पनि यसरी लाइटम्यानको काम, लाइटिङको काम गरिराख्नु भएको छ। नेपाली चलचित्र क्षेत्रलाई उहाँहरूले यति धेरै ठुलो योगदान दिनुभएको छ।
अझै पछाडि,
र अब म चाहिँ अब तपाईँहरूको प्यारो समीर सुवेदी छु र हामी सुटिङको क्रममा छौँ।
अझै पछाडि थोरै।
हाम्रा धेरै गीतहरू भवसागर इन्टरटेनमेन्टबाट आउनेछन्।
Nice, okay turn, light mode, camera rolling, आऊ एक्सन,
music भिडियोको सुटिङमा आएका छौँ हामी। निर्देशक हाम्रो सुरेश काफ्ले सर हुनुहुन्छ अनि आडी दुलाल हुनुहुन्छ, उहाँ पनि यहाँनिर गरिराख्नु भएको छ। अनि हाम्रो टिम चाहिँ यसपालि बिपना थापा जो आफ्नो मान्छेदेखि लिएर धेरै चलचित्रहरूमा उहाँले अभिनय गर्नुभएको थियो।
आऊ स्माइल, केटालाई देखेँ त्यहाँबाट, क्यामेरालाई देखेँ।
अनि हामीले यो बिपना थापा जन्मेको तिनवटा घरमध्येमा लाइनै घरै घर छन्।
ओके कट, त्यहीँ बस।
यतिमध्येमा चाहिँ त्यो ठुलो घर चाहिँ जहाँ बिपना थापाले जिन्दगीका होइन अब बाल्यकाल यहीँनिर बिताउनु भएको थियो।
यहाँनिर लाइट यहाँबाट अलिक मिठो दिउँ त, उता यहाँबाट
बाल्यकाल यहाँ बितेका छन् यहाँ बिपना थापाजीका दिदीका। अनि तपाईँहरूलाई यो ठाउँ पनि देखाउँदा एकदम मजा लाग्दैछ। हामी अहिले रामेछापमा छौँ। रामेछापको यो बादल हेर्नुहोला,
यस्तो यस्तो आऊ है, यस्तो यस्तो है, स्माइल दिँदा है।
बादलमाथि कस्तो दामी छ सर।
ल केटालाई देखाएँ यहाँबाट
यो सुटिङ रिपोर्ट पनि होइन, केही पनि होइन, यो भनेको बिपना थापाको घर गाउँमा आएका छौँ हामी। यहाँ हुनुहुन्छ आमाको अनुहार देखाइदिन्छु म। नमस्कार,
Ready,
सन्चै हुनुहुन्छ आमा?
rolling and action.
अनि यहाँ हामी सुटिङमा आएका छौँ। कतिको रमाइलो लाग्दैछ सुटिङ?
अब रमाइलो छ नि बाबु।
रमाइलो छ। बिपना थापा जो नायिका हुनुहुन्थ्यो उहाँको तल पारीको हो नि घर। तपाईँहरूले सानामा पनि देख्नुभयो नि उहाँलाई?
देखेको।
ए हो। अनि त्यही त यहाँ देखाउन सक्छौँ, हाम्रो यहाँ सुटिङ भइ नै रहेको छ र हाम्रो यहाँ सुटिङको क्रममा छौँ हामी। र उहाँ चाहिँ विगत लामो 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 समय राजेश हमालको पहिलो फिल्मदेखि यता यहाँसम्म पनि उहाँ हुनुहुन्छ। र तपाईँ कति वर्ष भयो यसरी लाइट गर्नुभएको?
38 वर्ष भयो।
38 वर्ष भयो है। हाम्रो यता सुरेश सर हुनुहुन्छ, डाइरेक्टर साहब।
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्कार डाइरेक्टर साहब।
ल ल्याऊ क्यामेरा ल्याऊ, खिचिहाल।
व्यस्तताको बिच बावजुद छ, तर म यस्तो लेकोल्लै गर्छु।
इन्टरभ्यू दिने टाइमै छैन, इन्टरभ्यू लिने टाइमै छैन अहिले, अहिले बोल्ने समय नै छैन, एकदम व्यस्त छु, सरी त्यसको लागि।
कस्तो राम्रो मनोरम दृश्य छ, देख्न सक्नुहुन्छ। अब डाइरेक्टर साहबलाई नै लाइट हानिदिइराख्नु भएको छ हाम्रो उहाँले चाहिँ। र यता हुनुहुन्छ हाम्रो हिरो सर हुनुहुन्छ है। अनि यता हुनुहुन्छ हाम्रो हिरोनी
नमस्ते।
टाइम कति भयो?
हुनुहुन्छ। तपाईँको अनुहारमा किन कालो लागेछ त हौ?
बल्ल 1:30 मा।
लेन्स बक्स हटा बाबु, लेन्स बक्स
के भएको यहाँ पुरै कालो छ त?
कहिले एकछिन बस्छ यार, एकछिन ब्रेक गर, घामले
सुटिङ कस्तो हुँदैछ?
त्यहाँ छाता
दुःख दियो भएन।
एकदम रमाइलो, इन्जोय गरिरहेको छु।
रमाइलो?
क्या कालो कपडा
म्युजिक भिडियोहरू होइन, हाम्रो म्युजिक भिडियो आउँदैछ भवसागर इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। हामी 6वटाको चाहिँ प्याकेज एकैचोटि गर्ने भनेर आएको थियौँ।
हामी 15-20 मिनट ब्रेक गर्छौँ है आडी। भर्खर 1:30 बजे चाहिँ एकदम धेरै घामले पनि दुःख दियो, मेरो खिच्न पर्ने कुरो पनि धेरै छैन त।
देख्नुभयो नि, त्यस्तो छ हाम्रो त्यही कुरो छ। बिपना थापाको घर हेर्नु फेरि एकतालि के छ र मैले लानु होइन। बिपना थापाको घर हो। बिपना थापाको बाल्यकाल कसरी बित्यो त हामी थोरै आमासँग कुरो गरौँ नि त। हे नमस्कार, अलिकति उता जाइदिनुहुन्छ, शीतलमा बसौँ न एकछिन गफ गरौँ। नमस्कार, अब छेउबाट।
नमस्कार बाबु।
अनि बिपना थापाको माइती चाहिँ तपाईँहरूकै गाउँमा रहेछ नि
हो यी
होइन? ऊ त पारीको घर भन्ने कुरो थियो नि त होइन?
ए भलजोरे हो यी।
हजुर,
बिपना थापा भनेको तल्लो गाउँमा।
ए तल्लो गाउँ चाहिँ हो।
अँ हामीमा सानोमा नदेखा भनेको मात्र हो।
देख्नुभएको तपाईँले सानोमा? हो, आउनुहुन्न कहिले यता?
अह
अहिले त अब उहाँको विवाह नै अन्त्य भयो, बुवा आमा पनि हुनुहुन्न, बस्नै सर्नुभयो होला होइन?
त्यही त त्यही त, यहाँ त कोही छैन गाउँघरमा त।
ए ठिक छ ठिक छ। ल अब यस्तै छ, अब सुटिङ छ, रमाइलो छ, के छ र मरिलानु जिन्दगीमा के छ र होइन? मरिलानु केही छ त जिन्दगीमा?
छैन हजुर, छैन
मरिलानु केही छ त? कति वर्ष यसरी फिल्ममा चट्ट कताबाट लाइट मिल्छ भन्नु है तपाईँले? चट्ट यतै ठिक छ नि लाइट।
हजुर, यतै ठिक छ
तपाईँले चाहिँ लाइटकै काम गर्नुभयो बढी जस्तो।
हजुर। हजुर,
तपाईँले राजेश हमालको कतिवटा फिल्म गर्नुभयो जम्मा?
अब थुप्रै हो र कति कति गऱ्यो गऱ्यो थुप्रै।
सयौँ गर्नुभयो। फर्स्ट फिल्म कुन थियो तपाईँ र राजेश हमालको पहिलो?
फर्स्टमा त भरिया
भरिया पनि तपाईँले गर्नुभयो है?
हो,
अनि अरू
भरिया धेरै गऱ्यो।
सँगै गर्नुभयो है?
14 गतेसम्म त हाम्रो टाइम
अनि अरू कुन कुन हिरो हिरोइनहरूको फिल्ममा तपाईँले हिरो हिरोइनलाई लाइट देखाएर उनीहरूलाई अगाडि बढाउनु भयो
लाइट देखाएको मैले धेरै नै भयो, अब कति भयो ठेगानै छैन।
है? कुन कुन कलाकारहरू तपाईँलाई याद छ?
दाइले त्यसो भन्नुहुन्छ कि तर पहिले बाइकमा
सबै कलाकार ठिकै छ
प्रायः सबै कलाकारहरूलाई तपाईँले लाइट देखाइसक्नुभयो।
बस्नु पर्छ कि गाडी ढिला
हजुर।
ल ठिक छ।
हामी मुस्ताङ जाने बाइकमा हो त सबैजना।
दर्शक यो फ्रेममा देखिराखिएको घर, जुन घर चाहिँ नायिका बिपना थापाको माइती घर, बिपना थापा जन्मेको घर हो यो। र यहाँ चाहिँ अहिले पुरै खाली होइन, यहाँ खाली छ दाइ,
एकदम खाली।
बिपना थापाको घर हो। हामी चाहिँ पारिपट्टि तपाईँलाई लाग्दा त त्यहीँ छौँ जस्तो लागेको थियो होला, तर यहाँदेखि हामीले यसरी जुम गरेर तपाईँहरूलाई घर देखाएको। र भिडियोलाई जति सक्दो अब सेयर गर्नुहोला।